प्रधानमन्त्री कप एकदिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा लुम्बिनी प्रदेशले बागमती प्रदेशलाई 48 रनले हराएको छ। लुम्बिनीले दिएको 116 रनको लक्ष्य पछ्याएको बागमती 22 ओभर 5 बलमा 67 रनमा अलआउट भयो। बागमतीका कप्तान पृथु बास्कोटाले सबैभन्दा धेरै 15 रन बनाए। लुम्बिनीका विप्रसन केसी र अजय चौहानले 3-3 विकेट लिए। यसअघि दाङको देउखुरी रङ्गशालामा टस जितेर ब्याटिङ गरेको लुम्बिनी 32 ओभर 4 बलमा 115 रनमा अलआउट भयो। लुम्बिनीका आकाश त्रिपाठीले 33 रन बनाए। बागमतीका गौतम केसीले 4 विकेट लिए। प्रतियोगितामा लुम्बिनीको यो चौथो खेलमा तेस्रो जित हो भने बागमतीको चौथो खेलमा तेस्रो हार हो। दाङको तुलसीपुरमा ट्र्याक्टरको ठक्करबाट 5 जना घाइते भएका छन्। तुलसीपुर 17 मानपुरका 56 वर्षीय रामकृष्ण चौधरी, उहाँका छोरीहरू 20 वर्षीय प्रिमा र 28 वर्षीय शान्ता, 42 वर्षीय भक्तबहादुर खत्री र 28 वर्षीय रामजी गुप्ता घाइते भएको इलाका प्रहरी कार्यालय तुलसीपुरले जानकारी दिएको छ। लुम्बिनी प्रदेश 002001 त 0085 नम्बरको ट्र्याक्टर हिजो बेलुका 7:30 बजे 81 घरभित्र पसेको थियो। घर भत्किएको छ। दुर्घटनाकै बेला खाना खाइरहेका 5 जना घाइते भएका हुन्। उनीहरूको तुलसीपुरमा सामान्य उपचारपछि थप उपचारका लागि नेपालगञ्ज पठाइएको प्रहरीले जनाएको छ। दुर्घटना लगत्तै सहचालक र चालक फरार रहेका तथा ट्र्याक्टर धनी भने सम्पर्कमा आएको प्रहरीको भनाइ छ। रामकृष्ण चौधरीले घरमा नास्ता पसल सञ्चालन गर्दै आउनुभएको थिए। दाङको तुलसीपुरका एकजनाको नदीमा नुहाउने क्रममा डुबेर मृत्यु भएको छ। मृत्यु हुनेमा तुलसीपुर 3 का 45 वर्षीय तेज बहादुर राजकोटी रहेको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी तथा डीएसपी सुनिल मल्लले जानकारी दिनुभयो। उहाँका अनुसार तेज बहादुर दाङबाट रामदी रानीमहल निर्माणाधीन कालीगण्डकी करिडोर सडक खण्डमा लेबर काम गर्न पाल्पा गएका थिए। सोही क्रममा फागुन 29 गते बिहान 11:30 बजेको समयमा जिल्लाको बगनासकाली गाउँपालिका 6 माइचौरस्थित कालीगण्डकी नदीमा नुहाउन गएको अवस्थामा डुबेर बेपत्ता भएका थिए। उनी बेपत्ता भएपछि सँगै नुहाउन गएका अर्का एकजना साथीले प्रहरीलाई खबर गरेका थिए। खबर पाएलगत्तै खोजतलासको काम सुरु गरेको प्रहरीले हिजो घटनास्थलदेखि 200 मिटर तल पानीमा डुबेको अवस्थामा शव फेला पारेको डीएसपी मल्लले बताउनुभयो। शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल पाल्पामा पठाइएको र घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। 500 जना श्रामणेर अल्पकालीन भिक्षुहरूको यात्रा धम्म यात्रा शनिबार सम्पन्न भएको छ। भैरहवाको सिद्धार्थ रङ्गशालाबाट सुरु भएको धम्म यात्रा देवकोटा चोक, बैंकरोड, नारायणपथ हुँदै लुम्बिनी गेटमा समापन भएको थियो। लुम्बिनी गेटमा 1000 भन्दा बढी स्थानीयले श्रामणेरहरूको स्वागतमा उनीहरूको पाउमुनि फूल छरेर स्वागत गरेका छन्। धम्म यात्रासँगै श्रामणेरहरूको प्रव्रज्या कार्यक्रम पनि सम्पन्न भएको छ। थाइल्याण्डको धम्मकाय फाउन्डेसनको सहयोगमा अल्पकालीन कुलपुत्र प्रव्रज्या कार्यक्रम अखिल नेपाल भिक्षु महासंघ, थाई भिक्षु महासंघको आयोजना तथा लुम्बिनी विकास कोष सहितको सहआयोजनामा लुम्बिनीमा 500 जनालाई प्रव्रज्या गराइएको थियो। प्रव्रज्या ग्रहण गरेपछि उनीहरू अब श्रामणेर अर्थात् अल्पकालीन भिक्षु बनेका हुन्। श्रामणेर र भिक्षुले धम्म यात्रा गर्दा सर्वसाधारणमा धर्मचक्षु पलाउने, करुणा, मैत्रीभाव उत्पन्न हुने हुँदा यसो गरिएको लुम्बिनी बौद्ध विश्वविद्यालयका उपप्राध्यापक भिक्षु श्रीवजीरले बताए। अल्पकालीन भिक्षुहरूले पहेँलो चिवर लगाएर बुद्ध धर्मका 10 नियम पालना गर्नुपर्नेछ। सामान्य अनुयायीले पञ्चशील र अष्टशीलको पालना गर्ने भए पनि अल्पकालीन भिक्षुले 20 दिनसम्म पूर्ण रूपमा बौद्ध नियममा आफूलाई रूपान्तरण गर्नुपर्नेछ। भिक्षु बन्नका लागि भने 227 वटा नियम पालना गर्नुपर्नेछ। जयन्दु बाल सुधार गृहमा झपट, तोडफोड, आगजनी, लुटपाट गर्नेलाई अर्को मुद्दा लगाउने गरी अनुसन्धान अघि बढाइएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेले हिंसामा उत्रिएका 40 जनालाई नौबस्ता बाल सुधार गृह पठाएको छ भने 24 जनालाई जिल्ला प्रहरी कार्यालयमा राखेको छ। यिनीहरूलाई अनुसन्धान गर्ने र झडप, तोडफोड, आगजनी, लुटपाट गर्नेलाई थप मुद्दा लगाउने गरी कारबाही प्रक्रिया अघि बढेको बाँके प्रहरीका प्रवक्ता डीएसपी दीपक पातलीले बताए। शुक्रबार रातिदेखि भएको झडपमा घाइते भएका सबैजना डिस्चार्ज भएका छन्।
प्रहरीले केही दिन अघि 3 जना प्रहरीलाई कुट्ने 5 जना शुक्रबार र शनिबार बाल सुधार गृहमा झडप, तोडफोड, आगजनी र गाउँमा गएर पसल लुट्नेलाई कसुर अनुसारको कारबाहीका लागि कारागार विभागमा पत्र पठाउने जनाएको छ। झडपका क्रममा प्रहरीको एउटा मोटरसाइकल गायब पारिएको छ भने कारागारका कर्मचारीको स्कुटी तोडफोड गरिएको छ। 18 वर्ष उमेर पुगेका जतिलाई नौबस्ता र जिप्रकामा राखिएपछि अहिले बाल सुधार गृह शान्त रहेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले स्वास्थ्य बीमा सुधार सुझाव कार्यदलको प्रतिवेदन सार्वजनिक गरेको छ। मन्त्रालयमा आज प्रतिवेदन सार्वजनिक गर्दै स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बीमा कार्यक्रमलाई सिंगो राष्ट्रको गौरवको योजना बनाउन आवश्यक रहेको बताउनुभयो। उहाँले स्वास्थ्य बीमा कार्यक्रम संघ सरकारको मात्र नभई पालिका र प्रदेश सरकारको समेत कार्यक्रम रहेको बताउनुभयो। स्वास्थ्य मन्त्री पौडेलले छुट्टा छुट्टै रहेका कार्यक्रमहरूलाई एउटै छातामुनि ल्याई उपचारमा सबैको समान पहुँच, सेवा प्रवाहमा पारदर्शिता र उपलब्ध स्रोत साधनको अधिकतम उपयोग गरी स्वास्थ्य बीमा प्रणालीलाई समृद्ध, व्यवस्थित र नागरिक मैत्री बनाइने उल्लेख गर्नुभयो। अहिले स्वास्थ्य सेवा सम्बन्धी रकम 30 अर्ब रुपैयाँ हाराहारीमा भएको भन्दै उहाँले स्वास्थ्य बीमा कोष बलियो पार्न एकद्वार प्रणाली मार्फत यो रकम खर्च हुने हो भने अहिले देखिएको आर्थिक अभाव हट्ने बताउनुभयो। आजदेखि भारतबाट बिहान 6 बजेदेखि बेलुकी 6 बजेसम्म 12 घण्टा मात्रै विद्युत आयात हुने भएको छ। दैनिक 20 घण्टासम्म आयात भइरहेकोमा अब 12 घण्टा मात्रै आयात हुँदा औद्योगिक क्षेत्रमा बिजुली कटौतीको सम्भावना देखिएको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार यसअघिकै सम्झौता अनुसार भारतले सोलर आवरमा मात्रै बिजुली दिन लागेको हो। भारतले रातमा बिजुली नदिए पनि कुनै समस्या नआउने प्राधिकरणको भनाइ छ। अहिले माग घट्दो र उत्पादन बढ्दो अवस्थामा रहेकाले कुनै समस्या नआउने गरी व्यवस्थापन गर्ने प्राधिकरणले बताएको छ। हिउँदमा खोला तथा नदीमा पानीको बहाव घटेर बिजुली उत्पादन कम हुने भएकाले आन्तरिक माग धान्न भारतबाट आयात गरिँदै आएको छ। गएको मङ्सिरमा हिउँदयाममा बिजुली आयात गर्ने अनुमति दिँदा भारतले मार्च 15 अर्थात् चैत 2 गतेसम्म दिनको 20 घण्टा र मार्च 16 देखि जुन 30 सम्म सोलर our अर्थात् बिहान 6 बजेदेखि बेलुकी 6 बजेसम्ममा मात्रै आयात गर्ने अनुमति दिएको थियो। मार्च 16 पछि पनि दैनिक 20 घण्टा बिजुली आयात गर्न दिन भारतलाई आग्रह गरिएको प्राधिकरणले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको दुवै सदनका बैठकबाट पारित भएका 4 विधेयक प्रमाणीकरण गर्नुभएको छ। नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम राष्ट्रपति पौडेलले सुरक्षित कारोबार ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक, विद्युतीय व्यापार ई-कमर्सको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र भ्रष्टाचार निवारण ऐन 2059 लाई संशोधन गर्न बनेको विधेयक आज प्रमाणीकरण गर्नुभएको राष्ट्रपतिको कार्यालयले जनाएको छ।